छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी। मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? हे मिलिजुली बस्छौँ भन्ने बुद्धि कहाँ गएको? आजकलका छ र छिमेकी किन यस्तो भएको? बुझ्नै छाडे दुःख सुख एकअर्काको मर्म, बुझ्न छाडे दुःख सुख एकअर्काको मर्म, ऐचो पैँचो गर्न छाडे ओल्लो पल्लो घरमा। छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी, छ र छिमेकी।
ठिक्क यत्रो 3-4 महिनासम्म के हेरेर बसिस् त? के खुइपाटो लाइस्? म आफू भने चाहिँ छोराले के न के न गरेर होला भनेर दङ्ग परेको, यहाँ आउँछ जस्ताको त्यस्तै बङ्गाको बङ्गा।
तपाईँले चाहिँ के गर्नुभयो त? हेर छोरा, 3 महिनाभित्र एउटा टाक्का टुक्का मिलाएर ल्याउँछु भनेर गएको होइन? छैन त खोइ। आफूलाई आमा हेर्न कस्तो हतार भइसक्यो, एउटा छोराको पनि इच्छा पुरा गर्न नसकु।
होइन, यसको इच्छा चाहिँ के हो त? न मैले यसको इच्छा बुझ्न सकेँ, न म त्यो इच्छा पुरा गर्न सक्छु। ए शकुन्तला, अब के मैले साँच्चै घोटिनै पर्यो त?
बंसी बजाइदेऊ, बंसी बजाइदेऊ, यो दिदीको मनको इच्छा चाँडै पुऱ्याइदेऊ। बंसी बजाइदेऊ, बंसी बजाइदेऊ, यो दिदीको मनको इच्छा चाँडै पुऱ्याइदेऊ।
चुप! तात्तुनु छारो। बंसी बजाइदेऊ, बंसी बजाइदेऊ, हाम्रो दिदीको इच्छा पुऱ्याइदेऊ। होइन, के भएको? बंसी बजाउँदैमा दिदीको इच्छा पुरा हुन्छ? के भएको तिम्रो बुद्धि? दिदीलाई सम्झाउनु पर्दैन?
दिदी म भन्दा जेठी छी, मेरो भन्दा धेरै बुद्धि छ दिदीसँग, मैले सम्झाइरहनु पर्छ होइन दिदी?
हो त, कम्ती छ बुद्धि मेरो, तेरो भिनाजुले पत्याएको त।
त्यही त, खुबै छ बुद्धि। बुद्धि भएको मान्छेको यस्तो हुन्छ त? उपद्रो उपद्रो गरेका छन्, नभएको कुरामा ढिपी गरेका छन्।
हे तेरिका भिनाजु, तपाईँ पनि मान्छे त हो।
तिमीले भन्न खोज्या के?
मेरो मतलब दिदीको यति सानो इच्छा पनि पुरा गर्न सक्नुहुन्न? गर्नै नसकिने, हुँदै नहुने, असम्भव पनि त छैन नि।
चुप! तिमी त बोल्दै नबोल। आफ्नो दिदीलाई सम्झाउनु कहाँ कहाँ, उल्टो आगोमा घिउ थप्छ है।
मेरो भाइलाई जे पायो उही नभन्नुहोस् है, मेरो सारा नै यही छ। यत्रो घरमा नत्र म एक्लै कसरी बस्नु? एउटा केही पट्याउन नसक्नेलाई मेरो भाइलाई घुर्की खोज्नुहोस्।
ऊ भनिहाले नि, कस्तो सौता खोज्ने बुद्धि होला यसलाई। कस्ता कन्त बिजोग हेरेर छन्।
कन्त बिजोग भन्नु मिल्छ दिदी? मिल्दैन नि।
मिल्दैन नि बाबु, अब के गर्ने भने तेरो भिनाजुको बानी नै त्यस्तै छ भने हुन्न।
ल।
नाचौँ बरु, यस्ता कुरा सोचेर हुँदैन क्या।
बंसी बजाइदेऊ, बंसी बजाइदेऊ, मेरो दिदीको इच्छालाई छिटै पुऱ्याइदेऊ।
ओए, उता हेर्न, त्यो केटीहरू जस्तै डोरीभित्र फुत्रु फुत्रु उफ्रिनु पाए कस्तो मजा आउँथ्यो होला है।
ज्यान पनि भ्यागुतो जस्तै छ, गएर उफ्रिन सुहाउँछ पनि तँलाई। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर भने जस्तो। हिँड्छ।
ओइ, तँलाई र मलाई देखेर तिनीहरू हामीलाई पत्याउन खोजिरहेछन् जस्तो छ।
तँ त अन्तर्यामी, तँलाई त सब थाहा भइहाल्छ नि, चाहिने नचाहिने कुराहरू। डोरी खेलामा आइज।
भन्न पाएँ भन्दैमा प्याज प्याज नभन है। के म भ्यागुता जान्छु? यस्तो सलक्क परेको ज्यान छ।
ल ल, त सलक्कै परेछस् भयो। अब यहाँ समस्याको हल कसरी गर्ने भनेर आफू सोचिरहेको छु। उसलाई भने चाहिँ खुबै पैसा चढेछ।
बाई।
हेत्तेरिका, तँसँग त हिँड्न पनि डरसरी भइसक्यो भने, कोही बेला के गर्दैछ कोही बेला के।
चिल यार चिल।
जेसुकै गर, म हिँड्नु।
ए पक्न, कस्तो यार, साथीको मनको कुरा नि बुझ्दैन। ओए पक्न एकछिन।
के तालको मान्छे रहेछ, केटीले हाई भन्ने बित्तिकै बाई भन्नुपर्छ, बरु म हाई भन्थेँ नि।
भनिस् हाई, यो लभ सबको चक्करमा पर्नु हुँदैन क्या, हिँड्छ।
हेर, हातमा कुचो छ। मेरा यस्ता दिन आउलान् भन्ने मैले सोचेको थिएँ। छोरो त्यस्तै छ, सबै लुगा छरेर। ठिक, त्यो के के गर्नुपर्ने हौ मैले। ले हेर, फेरि कसले फोन गर्यो? हे सिङ्गेले भनेछ त। हेलो।
ओइ, के गर्दैछस्?
के गर्नु बाबु, जिन्दगीमा नगर्ने काम गर्दैछु। कहिले गरे? यी हातमा कुचो छ, भुइँभरि लुगा र फोहोर छ, त्यही बढार्दैछु।
हाम्रो बुढेसकाल त अचम्मै भयो है। ए साँच्ची सुन्न, त्यो नेतालाई भेट्न जाने भने होइन?
अँ, भेट्नै पर्ने भएको छ कि? तैकै भइहाल्छ कि। यसो गर न, तँ निस्किँदै गर। म यहाँ यसो अब यो बढार्नु जस्तो लाग्यो, यहाँ कुचो हातमा छ, म फ्याटफुट बढाएर ट्याक्कै निस्किहाल्छु नि।
ल ल, छिट्टै निस्कि, म निस्किहालेँ।
होइन होइन, म अध्यक्षमा मात्र उठ्ने, अरू केहीमा नउठ्ने। अहिले अफिसमा आएर कुरा गरौँला।
नमस्कार नेताज्यू।
नमस्कार, के कामले आउनुभयो होला हजुर?
के काम हुनु नि नेताज्यू, अब गाविस नगरपालिकामा चुनावको माहौल भइरहेछ, यसपालि मेयरमा उठ्ने होइन?
मेयरमा नउठ्ने, म त अध्यक्षमा मात्रै उठ्दैछु।
ले, के भने नेताज्यू, जितिसकेपछि त सब वडा हाँक्न पाउँछ, सबले मेयर साहब मेयर साहब भनेर सम्मान गर्छ।
होइन होइन, म त वडा अध्यक्ष मात्रै उठ्ने। त्यत्रो वडाको काम एक्लै मैले कसरी भ्याउने? जनताले मार्दैन?
कस्तो मूर्ख बुद्धि रहेछ। अब वडाको काम त वडा अध्यक्षले गरिहाल्छ नि, मेयर भइसकेपछि त साइन मात्रै गर्ने हो क्या?
साइन हान्न आउनु पर्यो नि हजुर। म त साथीले भनेर मात्रै हो।
अनि साथीभाइको लैलैमा लागेर हुन्छ त?
लाग्नै पर्यो नि हजुर, मर्दा पर्दा जति बेला नि उनीहरू नै चाहिन्छ।
वास्तवमा तपाईँले बिहा नगरे त हो नि, बिहा गरेर भएदेखि सबै भाउजूले सम्हाल्नुहुन्थ्यो।
बिहा गर्ने भने त हो नि, केटी नै पाइँदैन।
ओहो, मेरो नजरमा एउटा केटी छ, तर इन्टरकास्ट बिहा हुन्छ, के गर्ने?
के भने त?
त्यो भनेको तपाईँ एउटा जात, केटी अर्को जात क्या।
ए, अहिलेको जमाना नि त्यस्तो हुन्छ? जात भनेको दुईटा हुन्छ, एउटा लोग्ने मान्छेको जात, एउटा आइमाईको जात।
आहा, क्या महान विचार। जाने त केटी हेर्नलाई?
आहा, अघि नै जानु पर्ने, त्यत्रो बेर अल्मल्याएर।
बल्ल एउटा मुर्गा।
हँ? के भने अरे?
बल्ल राम र सीताको जोडी मिल्यो भने क्या। उठ्नु जाउँ।
ल जाउँ।
हेलो।
हेलो, नमस्ते।
ए, नमस्ते, नमस्ते। धेरै दिनमा फोन गर्यो त?
सम्झना नआएको होइन नि, अलिक फुर्सद नभएर पो त।
ए, अँ।
अनि सुन्नुहोस् न, मलाई त टोखासम्म जानु थियो, कता हुनुहुन्छ अहिले?
ओहो, जानु त हुन्थ्यो। आज अलिकति व्यस्त पो रहेँ त, के गर्ने होला?
पठाउ गर्ने मान्छेले त्यस्तो कुरा गरेपछि कहाँ कुरा मिल्छ त? आउनु न क्या।
आउनै पर्ने हो र?
अँ, छिटो आउनु न क्या।
ए, ल, ल, आउँछु। यो पर्खाउले पनि कहाँ हिँड्नु पर्ने मान्छे कहाँ जानु पर्ने, रिसाउनु पनि भएन, जानुपर्छ होला हौ। त्यही कुरा फ्याट्टै मिलिहाल्यो भने त आहा पो हुन्छ। ल, जान्छु।
दिदी, ए दिदी।
होइन, के भयो?
त्यो भिनाजुको चिनो कहाँ छ, ल्याउ त।
किन चाहियो फेरि तँलाई त्यो चिना?
त्यो चिना पण्डितलाई देखाउनु पर्यो कि, गरे दशा बिग्रेर पो भिनाजुले केटी नपाएका हुन् कि।
ओहो, तैँले ठिक कुरा गरिस्। यो त मेरो दिमागमै नआएको। तर म सँगै गएर देखाएर आउँ न त।
तिमी जानु पर्दैन क्या दिदी। आफ्नै बुढाको अर्को बिहे हुन्छ र यहाँ भनेर सोद्धाखेरि त्यो पण्डितले के भन्छ? म मिलाएर कुरा गर्छु क्या।
यो पनि सही हो। ल ल ल, तँ गएर राम्रोसँग देखाएर आ, पछि थाहा भइहाल्छ नि।
तिमी पिरै नगर न, मलाई पनि कम त हतार भएको छ नयाँ दिदी ल्याउनलाई। त्यो छिना पनि लिएर आऊ, अनि त्यो 5000 पनि लिएर आऊ न।
तर 5000 चाहिँ किन चाहियो नि?
ल दिदी पनि अहिलेको पण्डितहरू कम त महँगो भएको छन्, थोरै पैसामा हेर्नै मान्दैनन् के। जाऊ जाऊ लिएर आऊ, फेरि त्यो पण्डित अन्तै गयो भने। आज चाहिँ च्वाचेको सेकुवा र बियर खाने भयो।
ओ नानी, नमस्कार नमस्कार। अनि सुन त,
अहिले ठिक त छ नि हजुरलाई?
ठिक छ ठिक छ। साँच्ची तिमी त्यो एक्सर्साइज गर्ने ठाउँमा आउँदिनौ अचेल?
आउँछु नि, तर म बेलुकातिर आउँछु 5 बजेपछि। अहिले मलाई हतार छ, अहिले म लाग्छु है। हस् त, नमस्ते।
ल, एक दुईटा कुरा गरौँला भने फुत्तै हिँडेको त। यसो कफी खाएर गफ गरौँ भने केही छैन, ठिक छ। अब भरे यिनै आउने रहेछ, त्यो बेला भेटेर सबै कुरा गरौँ।
ल, अनि टोखा जाने भनेर यहीँ पो रोक्यौ त?
मेरो काम यहीँसम्म थियो कि। अनि पैसा त दिनु पर्दैन होला नि?
पर्दैन, ती यति मिठो बोलेपछि के पैसा मागिरहनु त।
हजुर त कति प्यारो मान्छे के। Bye bye.
By. अब यति मिठो बोली प्यारो मान्छे पनि भन्छे, अब बिहेको कुरै गर्दिन, अब पैसा पनि पर्दैन भनिहाले। होइन, यो केटीले मलाई प्यारो मान्छे भनेर मिठो बोलेर कतै ड्राइभर त बनाउनु लगाएको होइन यसले। हात खै के खै के।
Excuse me.
ओहो, केटी त राम्रै छ। बरु यो केटी नेतालाई भिडाउनु पाएदेखि पैसा आउँथ्यो कि।
हेलो, तपाईँलाई सिंहबहादुरको घर थाहा छ?
सिंहबहादुरको घर त थाहा छ, अलि पर पर्छ। बरु नम्बर दिनुहोस् न, म कल गरेर म फोन गरिदिन्छु।
नम्बर रे? तै कस्तो कस्तो मान्छे नि भेट हुन्छ।
केटी त राम्रै हो, तर अलि कडा रहेछ। ओहो, के हो पर्दा पछाडि लुकेर च्वाचेको मासु र बेर हान्दैछ त?
अहिले त मिठो भनेकै च्वाचेको मासु हुन्छ, अनि नखाएर भयो।
अब पहिला पहिला सुँगुर बुङ्गुर देख्दाखेरि छेत्री बाहुन भएको थियो, अहिले छेत्री बाहुन देख्दाखेरि सुँगुर बुङ्गुर भएको छ। अब दिदी भयो नि त्यस्तो धर्म कर्ममा, भाइ पनि के हो यो स्वाम कि स्वाम।
यस्तो मजाले खाइरह बेला ल्याङल्याङ कुरा नगर न, कति दिनपछि खान पाइरहेको छु।
अनि यसरी एक्लै एक्लै खाएर हुन्छ त? हामीलाई पनि खुवाउ न।
खाऊ खाऊ, तर यो कुरा गरेर तिमीलाई नभन नि, फेरि मार्छे।
कहाँ भन्छु त, सधैँ यसरी खुवायो भनेदेखि। बरु एउटा चिसो बियर मगाउ न।
औलो दिँदा डुनुलो निल्न खोज्छ। ए साउनी, एउटा बियर र एक प्लेट च्वाचेको सेकुवा ल्याउनुहोस् त।
अनि त्यो भात भन न, भात त्यो थ्री पिसवाला के?
माग्नेलाई तातो भात जे ल्याउँछन् त्यो खुरुक्क खाऊ न।
के साह्रो डोरी बटारे जस्तो बटारिया हो?
तँलाई देखेर बटारिएको होला नि त।
ए चुप लाग।
ए कसको फोन आउँछ बेला न कुबेला? हेलो,
होइन त, त्यो चुवासे जुङ्गा लिएर कहाँ अल्मलिरहेछस्? छिटो आइज, उहाँ जान ढिलो भइसक्यो।
आउँदैछु त हौ। के म चरा हो र उडेर आउनुलाई? डिस्टर्ब गर्छ। गएछ पो यो असतीले गर्दाखेरि। कस्तो राम्रो केटीहरू थियो, साले खता।
उधर त कति लाग्यो लाग्यो, के गर्नु, जे गरे पनि हुँदैन।
यो हुँदैन के, यो उमेरमा आएर यो बुढेसकालमा कसले केटी दिन्छ? तँ बरु जति सक्दो धर्म कर्मतिरै लाग, यो टेन्सनबाट मुक्त भ।
धर्म कर्म त गरे हो नि, तर के गर्नु, लोभी मन, पापी विचार, यत्रो सम्पत्ति छ, स्याहार दिने कोही छैन। केही गरी हाम्रो बुढाबुढी पक्लक्कै भयौँ भने त यत्रो सम्पत्ति छ, भोलि त बर्बाद हुने भयो। अनि अर्को कुरा, स्वर्गको ढोकाको साँचो नै छोराको हातमा हुन्छ रे भन्छन्, त्यही भएर प्रयास गरेको, खै के खै के।
तैँले भनेको कुरो नि सही हो, आफ्नो हातमा नभएको कुरो जिद्दी गरेर हुन्छ? बरु एउटा धर्मपुत्र ल्याएर पाल्न।
धर्मपुत्र त नपाल्ने सुशीला, किनकि त्यो रामकाजीले पनि एउटा धर्मपुत्र ल्याएर पालेको थियो, भएभरको सम्पत्ति बेचेर अहिले बिचरा बुढाबुढी आश्रममा गएर बसिरहेछन्। जस्तै भए पनि आफ्नो रगत त आफ्नै हुन्छ क्या।
सबै धर्मपुत्र त्यस्तो हुँदैन नि त।
हो हो, धर्मपुत्र त राख्दै नराख्ने, किनभने आफ्नो कुलको पनि त दियो बाल्नु पर्यो नि। बरु तैँले सक्छस् भने यसो प्रयास गर्न, सकेसम्म त त्यस्तै गरी प्रयास गर्नुपर्छ।
खोइ कसरी प्रयास गर्ने त? पढ्ने केटी त पाइँदैन होला, त्यही पनि म कोसिस गरौँला। धेरै पिर नगर के है, म जाग्छु पनि।
ल ल ल। ओम नारायण।
ओइ, के घोत्लेको, के सोचेको? घोत्लिँदाखेरि न सिङ उम्रिन्छ न पुच्छर उम्रिन्छ, तैन तैसँग यो पनि।
अब नघोत्लेर के गर्नु त? अब बिहा गर्नु पर्यो, एउटा केटी खोज्देऊ भन्दा नि सकिन्न। अब आफै खोजौँ भने पनि यो उमेर भयो, अनि नघोत्लेर के गर्नु त?
त्यही त गाह्रो भयो भने। हेर, मेरो त छोरो कस्तो जन्मिएछ भने नि, अब छोराको ट्याक्क बिहाएर बुहारीको अनुहार हेर्नुपर्छ भनेर सोचिरह। छोरो के भन्छ, होइन मलाई त आमा नभए भएन, आमाको मुख हेर्छु भन्छ। ए बाबा, यस्तो पनि हुन्छ कहीँ?
हुँदो रहेछ त। तर हामी दुइटा चाहिँ नि साह्रै भाग्यमानी हो है। अब कसैको परिवारले पनि अर्को बिहा गर भनेर स्वीकृति दिन्छन्, हाम्रो त दिएछन् नि, होइन र?
हुन त हो साथी हेर, तर के गर्छस्, उमेरले नेटो काटेको हाम्रो है। मर्ने बेला हरियो काँक्रो भने जस्तो, त्यो कागलाई बेल पाएको हर्ष न विस्मत भन्छन् नि, त्यस्तै हो।
अब भनेर के गर्नु, घरमा छिर्यो कि रमिता भइहाल्छ। साँच्ची तैँले नेतालाई भेट्न जाने भने होइन?
जा, के जानु त्यसलाई भेट, त्यो आफै बिहा गरेर केटी खोजिरहेको छ अरे, अनि त्यसले हामीलाई केटी खोजिदिन्छ? यहाँ सुन, अब मेरो त एउटा पठाउ चढिरहने केटी छे, त्यो अलिकति मन पेट पनि त्यसले दिएको हो कि जस्तो लाग्दैछ। म त त्यतातिर यसो ढल्केर त्यसलाई पो बुझ्नु पर्यो जस्तो लाग्दैछ, बुझिस्?
त्यस्तो केटी त मसँग पनि छ नि एउटा, अहिले बाटोमा आउँदा भेटेको, आज फुर्सद छैन भनी। भरे त्यहाँ एक्सर्साइज गर्न आउँछे, तिनी गएर भेटेर कुरा मिलाउनु पर्छ।
हो, कति 5 बजी आइ भने पनि अहिले 4 बज्न लागेको छ यार। जाउँ कुरौँ, आउँछे, कुरा मिल्यो भने त फ्याट्टै भयो त गयो त।
हो, कुरा ठिक गरिस्। जाऊ, फेरि त्यो केटीलाई आँखा नलगा नि तैँले।
गर्छ कुरा। अब त्यो केटीले मलाई देखेर तँलाई चाहिँ बिर्सेर म प्रति आँखा लगाइ भने त अनि त्यत्तिकै हेर्छु हिँड्छु। ल।
ए बाबु आइपुगिस् त? अनि चिना देखाइस् त?
कहाँ देखाउनु, यति लामो लाइन रहेछ, 3-4 दिनपछि मात्रै पालो आउँछ रे। त्यही भएर मैले त चिना त्यहीँ छोडेर आएँ।
के पाएको रहेछ, चिना चाहिँ किन छोडेर आउनु पर्यो नि? केटाकेटीको यस्तै हो भने पारा।
झन्डै मारिन।
होइन, हिँडेको हिँडेछ, हिँडेको हिँडेछ। खोइ हो तैँले भनेको ठाउँ चाहिँ कहाँ हो?
कस्तो हतारेको पख्न, उसैको मान्छे भेट्न गए जस्तो।
ए बाबु धेर फुर्ती नलडा, तेरै मान्छे भए पनि त्यहाँ पुगेपछि थाहा हुन्छ। भरे उसले मलाई पिलिक्क आँखा झिङ्ग्यो भने के गर्छस्? ल ल हिँड।
हेरौँला कसलाई झिङ्गाउँदिरहेछ।
हाई। हाई।
हाई होइन, त्यसले हाई गरेको हो तँलाई कि मलाई हो?
खै कसलाई हो कसलाई हो?
तपाईँहरूलाई भने कि सुन्नु भएन? वाउ, कस्तो handsome, good looking, fit fine दुइटै। कस्तो एक्सर्साइज गर्न आउनुभयो?
एक्सर्साइज
अँ, गर्नुपर्छ।
गर्ने? ए गर्ने भन्दै हुनुहुन्छ त के गर्छस्? म त गर्छु, त गर्छस् कि गर्दैनस्?
गर्ने हो नि, त्यो हुनु परेन। आउनुहोस्, ए सोचिराख्नु भयो, आउनुहोस् न, जाउँ, आउनुहोस्। होइन, ल आउनुहोस्। ल यताबाट हिँड्नु, ल यता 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 यता, ल यहाँ बस्नुहोस् तपाईँ। ल तपाईँ आउनु यहाँ, यहाँ तपाईँ यहाँ बस्नु। ल ल ठेल्नुहोस् खुट्टाले। खोइ अझै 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 मजाले हेल्दी हुनुपर्छ, एकदम राम्रो। गुड। कस्तो ह्यान्डसम हुनुहुन्छ हौ दुवैजना, कस्तो राम्रो देखिनु भएको। ल